धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मंगोल नेसनल अर्गनाइजेसनको यो 37औं स्थापना दिवस जो संगठनको लुम्बिनी प्रान्तले आयोजना गरेको यो खुला कार्यक्रमका सभाध्यक्ष महोदय, त्यस्तै गरेर ड्यासमा आसीन संगठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य, आयोजकको कार्यक्रमका विशिष्ट अतिथि, अन्य केन्द्रीय नेतागण, आजको यो कार्यक्रमका अतिथि मित्रहरू, उपस्थित रहनुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत यो कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्नको लागि तपाईँ लुम्बिनी प्रान्तीय अन्तर्गतका विभिन्न जिल्ला, गाउँ, नगर सभाबाट उपस्थित रहनुहुने तपाईँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। आज एउटा ऐतिहासिक दिन। आज मंगोल नेसनल अर्गनाइजेसनले पनि आफ्नो 36 वर्ष पुरा गरेर 37 वर्षमा लागेको पहिलो दिन तपाईँ हामी यहाँ ऐतिहासिक कार्यक्रमको एउटा ऐतिहासिक खुला सभामा उपस्थित भइरहँदाखेरि मलाई धेरै खुसी लागेको छ। मंगोल नेसनल अर्गनाइजेसन जो हिजोको दिनमा यस्तो खालको परिस्थितिबाट गुज्रेर यहाँसम्म आइपुगेको छ, यसको एउटा बेग्लै इतिहासहरू छन्। आज आएर जुन प्रतिकूल वातावरणमा तपाईँ हामीले यसरी गाएर, यसरी नाचेर आफ्नो अधिकार, अस्तित्व गुमेको सम्पूर्ण कुरा प्राप्तिको लागि हामी नाच्दै, गाउँदै, झुम्दै आफ्नो अधिकार प्राप्तिको लागि हामी यो सङ्घर्षको मैदानमा उत्रिरहेको छौँ। आजभन्दा 36 वर्ष अगाडि, आजभन्दा 37 वर्ष अगाडि यो परिस्थिति थिएन। यो परिस्थिति ल्याउनुको लागि, यो परिस्थितिमा यो मुलुकलाई अवतरण गराउनुको लागि महामानव डाक्टर गोपाल गुरुङजीले ठुलो त्याग गर्नुभएको छ, ठुलो सङ्घर्ष गर्नुभएको छ। अहिलेको जस्तो परिस्थिति थिएन। उहाँले नेपालमा लोकतन्त्र हुनुपर्छ, जानिया राजतन्त्र हुनुहुँदैन, नेपालमा रानीको गर्भबाट जन्मिएको सन्तान राजा हुने खालको यो सिस्टम चाहिँ हुनु हुँदैन। जनताको गर्भबाट, यानि कि ब्यालेट पेपरबाट, ब्यालेट बक्सबाट जन्मिएको, जनताले दिएको अभिमतबाट यो राष्ट्रको नेतृत्व लिने त्यो खालको परिपाटी, त्यो खालको सिस्टम हुनुपर्छ भन्दाखेरि आजभन्दा 36 वर्ष अगाडि, आजभन्दा 40 वर्ष अगाडि उहाँले यो कुरा गर्दाखेरि त्यो समयमा तत्कालीन तानाशाहले चाहिँ उहाँलाई जेल कोच्ने काम भएको थियो। नेपालमा हामी वृद्ध नेपाली जनता, मूलवासी मङ्गोलहरूको अधिकार, अस्तित्व अनि यहाँ भूमि साथै संस्कार संस्कृति गुमेको छ भनेर बोल्दाखेरि उहाँलाई साम्प्रदायिकता फैलायो भनेर तत्कालीन अवस्थामा जानिया शासनहरूले चाहिँ उहाँलाई जेल कोच्ने काम भएको थियो। अहिलेको जस्तो प्रतिकूल अवस्था थिए, अहिलेको जस्तो अनुकूल अवस्था थिएन। आज आएर हेर्नुहोस्, तपाईँ हामी दुई चारजना भेला भयौँ, तपाईँ हामी दुई चारजनाको मन मिल्यो, विचार मिल्यो भने अहिले दल खोल्ने प्रावधान छ। लोकतन्त्रले त्यो तपाईँ हाम्रो नैसर्गिक अधिकारलाई सुनिश्चित गरेको छ। तर आजभन्दा 37 वर्ष अगाडि यो अवस्था थिएन। मंगोल नेसनल अर्गनाइजेसन स्थापना हुँदै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले यो मुलुकमा यहाँका समग्र वृहत्तर नेपाली जनतालाई राजनीतिक रूपले चेतनशील हुनुपर्छ भनेर आफूले मामला डाक्टर गोपाल गुरुङजीले यो संगठन स्थापना गर्दै गर्दाखेरि अहिलेको जस्तो अनुकूल वातावरण थिएन। उहाँले तत्कालीन जानिया शाह शासनले पञ्चायतकालमा यो आवाज उठाउँदाखेरि उहाँलाई भद्रगोल जेलमा थुन्ने काम भयो। 3 वर्षको लागि भद्रगोल जेलमा उहाँलाई थुन्दै गर्दाखेरि 3 हात चौडा 7 हात लम्बाइ भएको एउटा काल कोठरीमा चाहिँ यो सङ्गठन स्थापना भएर यहाँसम्म आएको इतिहास हेर्नुहोस्। यो इतिहास चान्चुने इतिहास होइन। अहिले हेर्नुहोस्, तपाईँ हामीले यसरी हामी मङ्गोल हौँ, यो देशको मालिक हौँ, यो देशको भूमिपुत्र हौँ भनेर हामीले आवाज उठाउँदै गर्दा त हामीलाई जातीय देख्छ, हेर्नुहोस्, साम्प्रदायिक देख्छ। तर हामी के भनिरहेको छौँ भन्दाखेरि त्यसो होइन, खबरदार, हामी जातीय राजनीतिमा विश्वास गर्दैनौँ। हामीले हाम्रो नारामा भनेका छौँ, जात जाति मान्दैनौँ, हामी मङ्गोल हिन्दू होइनौँ, हामी जात जाति मान्दैनौँ भनेर हामीले भनिरहेको छौँ। तर उल्टो हामीलाई जातीय देख्ने यो सङ्कीर्ण सोच, यही सोचकै कारणले गर्दाखेरि आज नेपाल यो अवस्थामा छ। हेर्नुहोस्, हामीले यो बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि यहाँका समग्र मूलवासी मङ्गोलहरू अब उठ्ने बेला आएको छ, जुट्ने बेला आएको छ। त्यसलाई साथमा साथ, हातमा हात, काँधमा काँध मिलाउनुको लागि तपाईँहरू यहाँ लुम्बिनी वासी आम नेपाली जनताहरूले अब उद्घोष गर्ने बेला आएको छ। त्यो उद्घोष गर्नुको लागि, यो भूमि थर्काउनुको लागि, यो भूमिमा गुन्जायमान गराउनुको लागि म तपाईँहरू माझमा नारा भन्छु, मलाई साथ दिनुहोला है त। साथ दिनुहुनेछ होइन? ल, मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्, महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्, महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। भोट केमा? भालेमा। भोट केमा? भोट केमा? भोट केमा? जय मङ्गोल। यो गरगराहट चाहिँ चाहिएको थियो मलाई, किनकि वीर मङ्गोलको सन्तान तपाईँ हामी आज आफ्नै मुलुकमा लुकलुक काम्ने परिस्थिति छ। हेर्नुहोस्, यो गरगराहटले, यो चिच्चाहटले यहाँका भूमिलाई मङ्गोलमय बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। हेर्नुहोस्, आजको यो 21औं शताब्दी यस्तै खालको परिस्थिति, यस्तै खालको परिवेश हिजो इन्डियामा पनि अङ्ग्रेजहरूले देश छोड्दै गर्दाखेरि त्यहाँका समग्र इन्डियनहरूले, भारतीयहरूले चाहिँ विदेशी अङ्ग्रेजहरूलाई देशबाट लखेट्दै गर्दाखेरि पनि अहिलेकै जस्तो परिस्थिति, अहिलेकै जस्तो सिचुएसन थियो। हेर्नुहोस्, अहिले जसरी तपाईँ हामीलाई रणबुल्लो बनाउनुको लागि, तपाईँ हामीलाई भ्रम सिर्जना गर्नुको लागि अहिले जसरी मुलुकमा विभिन्न पार्टीहरू खोलेर विभिन्न जातिहरूलाई एकता बनाएर चाहिँ तपाईँ हाम्रो ध्यान डाइभर्ट गरिदिन कोसिस गरिरहेको छ। आजभन्दा 70-80 वर्ष अगाडि पनि इन्डियामा यो खालको परिस्थिति सिर्जना गरेको थियो। तत्कालीन अवस्थामा त्यहाँका साम्राज्यवादी अङ्ग्रेजहरूले पनि त्यो खालको परिस्थिति सिर्जना गरेको थियो। त्यो बेलामा मुस्लिम लिग जस्तो, आरएसएस जस्तो, हिन्दूवादी सङ्गठनहरू जस्तो विभिन्न जातीय सङ्गठनहरू खोलेर समग्र इन्डियनहरूलाई चाहिँ टुक्रा टुक्रामा विभक्त गर्ने खालको चाहिँ परिस्थिति बनाएको थियो। त्यस्तै परिस्थिति अहिले छ, त्यही खालको परिस्थिति अहिले निर्माण हुँदैछ। जब नेल्सन मण्डेलाले पनि आफ्नो अधिकारको लागि लड्दै गर्दाखेरि 27 वर्ष जेल जीवन भोग्दै गर्दाखेरि पनि गोरा आर्यहरूले दक्षिण अफ्रिकामा पनि अहिलेकै जस्तो परिस्थिति सिर्जना गरेको थियो। त्यहाँ पनि 600-700 भन्दा ज्यादा राजनीतिक दल खोलेर त्यहाँका काला मूलवासीहरूको ध्यान डाइभर्ट गरेर काला मूलवासीहरूलाई चाहिँ विभक्त बनाउने, टुक्रा टुक्रामा बाँड्ने कामहरू भएको थियो। अहिले नेपालमा त्यही खालको परिस्थिति छ। आजभन्दा 18 वर्ष अगाडि 2064 साल ताका पनि त्यो खालको परिस्थिति निर्माण गरेको थियो। हामीले यो बुझ्नु जरुरी छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँका साम्राज्यवादी शासकहरूले रोक्नुको लागि सबैभन्दा अन्तिम हतियार, सबैभन्दा धारिलो र अन्तिम हतियारको रूपमा प्रयोग गरेको के थियो भन्दाखेरि माओवादी थियो। हेर्नुहोस्, माओवादी जसरी नेपालमा सिर्जना भयो त्यो अरू शासन सत्ता लडाउनुको लागि, ढाल्नुको लागि होइन। कसरी यहाँका हिन्दू साम्राज्यवादीहरू चाहिँ शासन सत्तामा रहिरहने भनेर चाहिँ त्यो खालको षड्यन्त्र बुनिएर चाहिँ माओवादी चाहिँ सिर्जना भएको थियो। महामानव डाक्टर गोपाल गुरुङजीले त्यही बेलामा उद्घोष गर्नुभएको थियो के भन्दाखेरि माओवादी जुन जनयुद्धको नाममा जसरी आइरहेछ नेपालमा, यो यहाँका समग्र मूलवासी मङ्गोल जनतालाई रोक्नुको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नुको लागि सिर्जना गरेको एउटा शक्ति हो भनेर चाहिँ उहाँले उद्घोष गर्नुभएको थियो। त माओवादी जस्तो शक्तिले त मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नु सकेन भने अहिलेको शक्ति भनेको त के हो? झिना मसिना हारे भुरेहरू। यसले हामीले रोक्नु सक्दैन। हेर्नुहोस्, रोक्ने ताकत पनि छैन। हेर्नुहोस्, किन भन्दाखेरि केही हुन्छ कि भनेर यहाँका समग्र बृहत्तर नेपाली जनताले माओवादीलाई सहयोग गरेको थियो। माओवादीलाई जन बल, धन बल, मन बल सबै दिएर सहयोग गरेको थियो। तर अन्ततोगत महामानव डाक्टर गोपाल गुरुङजीले भविष्यवाणी गर्नुभएको थियो, माओवादी एक दिन यस्तो हुनेछ, आफ्नो नाम लिनुको लागि पनि डराउनेछ भन्ने अवस्था उहाँले भन्नुभएको थियो। आज त्यही परिस्थिति सिर्जना भयो होइन? अहिले माओवादी छ, कहाँ बिलायो? त्यस्तो शक्ति त हिजो 64 सालको चुनाव हुँदै गर्दाखेरि लगभग 2/3 बहुमत ल्याउने शक्ति त आज माटोमा मिलिसक्यो भने अहिलेको हारेभुरेबाट हामी किन डराउने? डराउने हुन्छ? हो, डराउनु हुँदैन। हेर्नुहोस्, किनकि अब यहाँका बृहत्तर नेपाली जनता, बहुसङ्ख्यक मूलवासी मङ्गोल जनताहरू उठिसकेको छ, जुर्मुराइसकेको छ। मैले देखेँ, अहिले हेर्नुहोस्, यहाँनिर सबै सभाका साथीहरू मैले देखेँ। हिजो हामीले यो मङ्गोल दर्शन बोल्दै गर्दाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरूमा हामी सरिक हुँदै गर्दाखेरि त्यो बेलामा आफूले आफूलाई मङ्गोल हुँ भन्नुमा हिचकिचाउँथ्यो, डराउँथ्यो। तर अहिले हेर्नुहोस्, युवादेखि वृद्धासम्म, के महिला के पुरुष, के पहाडिया के तराई के हिमाली, सबै ठाउँमा हामी मूलवासी मङ्गोल भन्ने आवाज गुन्जयमान भएको छ। यो गुन्जयमान भएको आवाजले गर्दाखेरि शासकहरू अहिले डराएको छ, तर्सिएको छ र अहिले यस्तो खालको परिस्थिति बनेको छ, यहाँका शासकहरूले सर्वस्व हरण हुनुभन्दा अल्पदान दिनु जायज छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको माग र मुद्दालाई सम्बोधन गर्दै बिस्तारै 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 यहाँका बृहत्तर नेपाली जनताको अधिकारको निम्ति, अस्तित्वको निम्ति चाहिँ उसले ठाउँ छोड्दै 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 जाँदैछ। हेर्नुहोस्, हिजो हामीले लोकतन्त्र हुनुपर्छ भन्दाखेरि हुनु हुँदैन भन्थ्यो। हेर्नुहोस्, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो थियो, तेरो छ भनेर चाहिँ बोल्थ्यो। हेर्नुहोस्, तर हामीले भनिराख्यौँ हामीलाई लोकतन्त्र चाहिएको छ। आज लोकतन्त्र दिनु बाध्य भएको छ। हामीलाई धर्मनिरपेक्ष आवश्यक छ भनेको थियौँ हामीले, आज धर्मनिरपेक्ष आएको छ। हेर्नुहोस्, हामीलाई प्रान्तीयता हुनुपर्छ भनेको थियौँ हामीले। प्रान्त कुनै पनि जात जातिको नाममा हुनु हुँदैन भनेर हामीले उद्घोष गरेको थियौँ। महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो किताबहरूमा दस्तावेजीकरण गरेर गइसक्नु भएको थियो, कुनै पनि जात जातिको नाममा हुनु हुँदैन। यदि अहिले पनि हामीले जात जातिको नाममा चाहिँ यहाँका सङ्घीय शासक के अरे सङ्घीय प्रणाली यानि प्रान्तहरूको नाम राख्यौँ भने दाजुभाइ एक आपसमा लड्ने परिस्थिति बनिन्छ। त्यस कारणले गर्दाखेरि यदि प्रान्तीयता नामाकरण हुनुपर्छ भने नदी नाला हिमाल पहाडको नामहरूमा हुनुपर्छ भनेको थियौँ। आज आएर त्यही परिस्थिति बनेको छ। यो माग मुद्दा कसले उठायो? महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले उठायो, दिन बाध्य भयो। किनकि मालिकले औँला उठाइसकिसके पछाडि नोकरको केही हिम्मत हुन्छ? हो, बिस्तारै बिस्तारै त्यो अनुकूलतामा नेपाल आउँदैछ। हेर्नुहोस्, आइसक्यो। तर के भन्दाखेरि तपाईँ हामी अब राजनीतिक रूपले जुर्मुराउने बेला आएको छ, चेतनशील बनिने बेला आएको छ। देश, समाज, परिस्थिति, परिवेश, विश्व चलाउनुको लागि तपाईँ हामीले त्यो खालको सोच राख्ने बेला आएको छ। त हिजो यस्तो परिस्थिति थिएन। हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँले कुरा गर्ने आफ्नो अभिव्यक्तिबाट, भाषणहरूबाट उहाँले कुरा गर्दै गर्दाखेरि हाम्रै मान्छेले बुझ्दैन थियो, के भनेको होला यो गुरुङ बुढोले भनेर खिसीटिउली गर्ने परिस्थिति थियो। तथापि महामानव डाक्टर गोपाल गुरुङजीले कहिले पनि हरेस खानु भएन, कहिले पनि हतोत्साहित हुनु भएन उहाँ। त्यसकै फलस्वरूप तपाईँ हामी जस्तो अहिले हजारौँ हजारौँ मूलवासी मङ्गोलको चेलाहरू, मूलवासी मङ्गोल जनताहरू उठेको छौँ, हो कि होइन? अब यो देश बदलिनेछ, यो देशको परिस्थिति बदलिनेछ अब हेर्नुहोस्, किनकि हामीलाई थाहा भइसक्यो, किनकि यो माटो कसको? मंगोलहरू। यो देश कसको हो? तपाईँ हाम्रो। अब तपाईँ हामीले यो देश नबनाई बनिन्छ? बनिँदैन। त्यसको कारणले गर्दाखेरि अब जुर्मुराउनुहोस्, उठ्नुहोस्, उठेर मङ्गोल नेसनल अर्गनाइजेसनको यो नारामै छ, मूलवासी मङ्गोल उठेमा नदीले बाटो छाड्नेछ, होइन? चोमोलुङ्गा झुक्नेछ भनेको छ। भनेपछि तपाईँ हामी अब उठिसकेको सिंहको सन्तानहरू हौँ। अब हामीलाई रोक्ने तागत छैन, होइन त? हो। त अहिले हेर्नुहोस्, मैले अघि नै भने बजारमा विभिन्न अफवाहहरू आएको छ, बजारमा विभिन्न त्यो खालको पात्रहरू सिर्जना भएको छन्। हेर्नुहोस्, जसले चाहिँ मलाई भोट दिनुहोस्, म यो गर्छु, मलाई संसद बनाउनुहोस्, म यो गर्छु, मलाई प्रधानमन्त्री बनाउनुहोस्, मलाई यो गर्छु भनेर भनिरहेको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव नजितिकन, भोट नजितिकन पनि ठुल्ठुला त्यस्ता कामहरू गरिसकेका छन्। हामीले हेर्नुहोस्, सत्ताभन्दा बाहिर रहेर पनि मङ्गोल म्युजियम बनायौँ, बनायौँ कि बनाएन? मङ्गोल रिसर्च सेन्टर बनायौँ कि बनाएन? हाम्रो अग्रज नेतृत्व नेता जलन्धर पाखरिनको आवास निर्माण गर्यौँ, गऱ्यौँ कि गरेन? दिलीप धिमालको आवास निर्माण गर्यौँ, मङ्गोल गायक पृथ्वी मुखियाको हामीले चाहिँ आवास निर्माण गर्यौँ। हामी सत्ताभन्दा बाहिर रहेर पनि हामीले यो देशको जनताको हितार्थको लागि हामीले काम गरिरहेका छौँ। तर सोच्नुहोस्, यदि हामी सत्तामा पुग्यौँ भने के के गर्छौँ भन्ने कुरो लेखेर राख्नुहोस्। हामी के गर्छौँ, हाम्रो घोषणापत्रलाई हेर्नुहोस् तपाईँले, त्यहाँ के भनेको छौँ हामीले, त्यहाँ के भनेको छौँ भन्दाखेरि पश्चिममा लखन थापाको नाममा चाहिँ, लखन थापा मगरको नाममा चाहिँ विश्वविद्यालय बनाउँछौँ भनेको छौँ। त्यस्तै गरेर प्रथम शहीदको रूपमा श्रीपति गुरुङ, दिदमा श्रीपति गुरुङ र अर्को एकजना हाम्रो हुनुहुन्छ, एउटा शहीद हुनुहुन्छ, श्रीपति गुरुङ। उहाँले चाहिँ, उहाँलाई अननोन छ, हेर्नुहोस्, कसैले थाहा छैन उहाँको विषयमा, तर लखन थापा मगरभन्दा अगाडि यहाँको जानीय शासकहरूसँग लड्ने व्यक्ति उहाँ, उहाँको नाममा हामी पुस्तकालय बनाउनेछौँ। यसरी हामीले उद्घोष गरेको छौँ। हेर्नुहोस्, पूर्वमा सिरिजङ्गा थेबेको नाममा हामीले विश्वविद्यालय बनाउँदै गर्दाखेरि रामलियाङ राई, रिदमा राईहरूको नाममा हामीले चाहिँ पुस्तकालय बनाउनेछौँ भनेर हामीले उद्घोष गरेको छौँ। यो हामी सत्तामा पुगेपछि गर्ने कुराहरू हेर्नुहोस्। त्यसको लागि के गर्नु पर्यो? समग्र नेपाली जनताले कहाँ भोट हाल्नु पर्यो? भालेमा भोट हाल्नु पर्यो। यो उद्घोष गरेर हामी हिँडिरहेको छौँ। अन्य धेरै त्यस्ता कुराहरू छन् हेर्नुहोस्, हामीले गर्नुपर्ने कुराहरू। आज आएर हेर्नुहोस्, यो मुलुकमा तपाईँ हामीलाई सुनको पिँजडामा राखेर चाहिँ सुगालाई सुनको पिँजडामा राखेर चाहिँ तिमीलाई सुनको पिँजडामा राखेको छु, किन कराउँछौ तिमी भनेर चाहिँ भनेको जस्तो परिस्थिति बनाइदिएको छ। हाम्रो मान्छेको ध्यान अधिकार अस्तित्वतिर नजाओस् भनेर बाटो बनाउने नाममा, पुल पसेरा बनाउने नाममा विकासको कुरा गरेर तपाईँ हाम्रो ध्यान डाइभर्ट गरिरहेछ। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले उद्घोष गरिसकेको छ, हामी भौतिक विकास गर्छौँ, त्यसमा कुनै दुई मत छैन। हेर्नुहोस्, यो देशको भौतिक विकास कसरी गर्नुपर्छ भन्ने कुरो यो माटोबाट उब्जेको हामी मूलवासी मङ्गोलहरूलाई थाहा छ। कुनै विदेशीले सिकाउनुपर्छ? हो, हामी यो देशको विकास गर्छौँ। त विकास गर्दा गर्दै यदि सुगाको अधिकार खुल्ला आकाशमा उड्नु हो भने उसलाई सुनको पिँजडाको कुनै तुक हुँदैन। हेर्नुहोस्, उसको अधिकार भनेको, उसको अस्तित्व भनेको खुला आकाशमा उड्ने हो, हो कि होइन? तर यहाँका बृहत्तर नेपाली जनता बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ तिमीलाई बाटो बनाइदिन्छु, तिमीलाई यो गरिदिन्छु भनेर त्यही सुनको पिँजडामा थुन्ने कामहरू भइरहेछ। तिमी आदिवासी हौ, तिमी जनजाति हौ, तिमी मतवाली हौ, तिमी किराँती हौ भनेर चाहिँ भनिरहेछ। त्यो खालको परिस्थिति चाहिएको छ हामीलाई? छैन। हेर्नुहोस्, हामी विकास गर्दा गर्दै यो देशलाई समृद्धि बनाउँदा बनाउँदै तिमी मूलवासी हौ, तिमी यो माटोको मालिक हौ, तिमी शासक हौ, हिजो शासक थियौ अब शासक बन भनेर उद्घोषको साथ त्यो खालको हामी विकास गरेर जानेछौँ। त्यसको लागि यो देशको भाषा, यो देशको संस्कार, यो देशको संस्कृति, यो देशको पहिचान हामी त्यहाँनिर खर्च गर्नेछौँ। त अहिले योभन्दा अगाडिको सरकारले के गर्यो हेर्नुहोस्, थारूको भाषा विकासको लागि कति खर्च गर्यो? बजेटको 0.05% भन्दा कम्ती बजेटहरू चाहिँ विकास, थारूको विकास, भाषा विकासको लागि, जबकि यहाँ 10% भन्दा ज्यादा थारूको जनसङ्ख्या छ। मगर दाजुभाइको भाषा विकासको लागि कति खर्च गर्यो? त्यसको लेखाजोखा तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। त समग्रमा हामीले के भनिरहेको छौँ भन्दाखेरि यहाँका बृहत्तर नेपाली जो बहुसंख्यक मूलवासी मङ्गोल जनता भनेको 80% छ भनेको छौँ। 80% जनतालाई विकासको मेरुदण्डको रूपमा हामीले लिनुपर्ने हुन्छ। मेरुदण्डलाई बाइपास गरेर विकास गर्छु भने त्यो सम्भव छ? तपाईँ हाम्रो रिडको हड्डी यानि कि मेरुदण्ड नै भाँच्यो भने तपाईँ हामी सकुशल रहन सक्छौँ? हो, अहिले साम्राज्यवादी सरकारहरूले चाहिँ त्यो खालको परिस्थिति सिर्जना गरेको छ। हामीलाई भ्रम सिर्जना गरेर, मिडिया कब्जा गरेर जो अल्पसङ्ख्यक नेपाली जनताले मान्ने संस्कार नै नेपाली संस्कार हो भनेर चाहिँ भ्रम सिर्जना गरेर मिडियाहरूबाट हाइलाइट गरेर बाध्य बनाएर चाहिँ हामीलाई दसैँ मान, तिज मान, यो गर त्यो गर, हिन्दू सनातन यो त्यो भन्ने हामीलाई मान्नु बाध्य बनाएको छ। कसरी? जबकि यहाँका बृहत्तर नेपाली जनताको एउटा पर्व आयो भने एक दिन बिदा हुनुको दिनको लागि हामी डेलिगेसन जानुपर्छ, जबकि अल्पसङ्ख्यक जनताले मनाउने ती कथित चाडहरू चाहिँ महिनौ महिनौ दिनसम्म छुट्टी दिन्छ। जसरी पनि तिमीले यो पर्व मान भनेको हो कि होइन? घुमाउरो रूपले हामीले यो बुझ्नु जरुरी छ। हेर्नुहोस्, यस्तो खालको परिस्थितिहरू सिर्जना भएको छ नेपालमा। त्यस कारणले गर्दाखेरि यो सबै परिस्थितिहरू, यो सबै व्यवस्थाहरू परिवर्तन गर्नुको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले अब सहयोग गर्ने बेला आएको छ। त्यो आर्थिक रूपले, नैतिक रूपले, भौतिक रूपले जसरी सकिन्छ हेर्नुहोस् सहयोग गर्ने बेला आएको छ। फागुन 21 गते हुँदै गरेको यो मध्यावधि चुनावमा तपाईँहरूलाई आउनु सक्छ हेर्नुहोस्, एउटा जनावर जस्तो किन्न आउनु सक्छ हेर्नुहोस्, मलाई भोट देऊ तिमीलाई यति पैसा दिउँला, मलाई भोट देऊ तिमीलाई यति चामल दिउँला। तर अब तपाईँ हामीले के भन्नु सक्नु पर्यो भन्दाखेरि, के भन्न सक्ने आँट राख्नु पर्यो, हिम्मत गर्नु पर्यो भन्दाखेरि हामी बिक्नेवाला सरसामान होइन भन्ने कुरो, किनकि हामी बिक्ने सरसामान होइन भन्नेर चाहिँ तपाईँले चाहिँ अब ठोक्काका साथ उनीहरूलाई भन्नु सक्नु पर्यो। सकिन्छ कि सकिँदैन? हामी बिक्ने सामान होइन, यो देशको मालिक हो, हुकुमवासीको सन्तान हो, हामी बिक्ने सामान होइन भनेर भन्नु पर्छ कि पर्दैन? हो, मैले सुन्नु चाहेको यही थियो। हेर्नुहोस्, हामी बिक्ने सामान होइन, अब यो मुलुकको मालिक, यो मुलुकको हामी हुकुमवासीको सन्तानहरू। हेर्नुहोस्, आजभन्दा 45-46 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ रूपन्देहीमा आएर उहाँले के भन्नुभएको थियो अरे भन्दाखेरि बुद्ध पनि थारूको सन्तानहरू हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो अरे भाषणमा। तर त्यतिखेरको थारू नेतृत्वले चाहिँ गोड लगाइछि भनेर चाहिँ भन्यो अरे। हेर्नुहोस्, यसले के अर्थ दिन्छ भन्दाखेरि तिमी बुद्धको सन्तानहरू हो, बुद्ध तपाईँहरूकै कुलमा जन्मिएको एउटा महान व्यक्ति हो भनेर भन्दाखेरि हामी त हिन्दू हौ, बुद्ध भनेको सानो हो, गोड लगाइछि भने कि पाउमा राख्यो, खुट्टामा राख्यो भनेर चाहिँ भनेको थियो अरे। तर अहिले परिस्थिति परिवर्तन भएको छ। हेर्नुहोस्, खुसी लाग्छ, अहिले समग्र थारू मूलवासी जनताहरूले चाहिँ आफ्नो आफन्त चिनेको छ। हेर्नुहोस्, चिन्यो कि चिनेन? चिनिसकेको छ। हेर्नुहोस्, पक्कै पनि बुद्ध चाहिँ थारूकै सन्तान रहेछ भन्ने कुरो अहिले आएर पुष्टि भएको छ। मलाई पनि लाग्थ्यो, हेर्नुहोस्, हिजो मैले इतिहास पढ्दै गर्दाखेरि हामीलाई घोकाइन्थ्यो, सिद्धार्थ गौतम, गौतम भनेको बाहुनको सन्तान, एउटा थर हो। म पनि भ्रममा थिएँ। हेर्नुहोस्, शाक्य मुनि पनि भन्थ्यो। हेर्नुहोस्, अहिले त्यसरी नै तपाईँ हामीलाई पढाइ हुन्छ। हेर्नुहोस्, तर अहिले 21औं शताब्दीको यो 2082 सालमा पनि तपाईँले त्यो ठाउँमा गएर हेर्नुभयो भने वरिपरि बुद्ध जन्मेको लुम्बिनीमा गएर हेर्नुभयो भने वरिपरि थारू मात्र धेरै देखिन्छ, बहुसङ्ख्यक थारू देखिन्छ। त आजभन्दा 2600 वर्ष अगाडि त्यहाँ कहाँबाट चाहिँ शाक्य आयो त? हेर्नुहोस् त, त्यहाँ कहाँबाट चाहिँ गौतम आयो त? त्यो के भन्दाखेरि मङ्गोलहरूको पुर्खा, मङ्गोलहरूको वंशमा चाहिँ संसारलाई नै शान्तिको ज्योति दिने एउटा महान व्यक्ति जन्मिएको छ, जो चाहिँ सिद्धार्थ बुद्ध हो भनेर चाहिँ इतिहास पढाइदियो भने यहाँका बृहत्तर नेपाली जनता यानि कि बहुसङ्ख्यक मूलवासी मङ्गोल जनताहरू चाहिँ जुर्मुराउनेछ, उठ्नेछ, वास्तविक इतिहास बुझ्नेछ भनेर चाहिँ इतिहास डाइभर्ट गर्नुको लागि चाहिँ हामीलाई जबरजस्ती घोकाएको छ। सिद्धार्थ बुद्ध चाहिँ यस्तो हो, सिद्धार्थ बुद्ध उस्तो हो भनेर चाहिँ भनिरहेको छ। तर खुसी लागिरहेछ, अहिले आएर समग्र मूलवासी मङ्गोल जनताले आफ्नो पुर्खाहरू चिनिसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब ढिलो चाँडो जसरी भए पनि, ढिलो चाँडो जसरी जे गरे तापनि, जस्तै शक्ति लगाएर रोक्नु खोजे तापनि यो मुलुकमा मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा, महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नु भएको सपना अनि वर्तमान संसदीय प्रेसिडेन्टज्यूले उद्घोष गर्नुभएको सङ्कल्प पुरा हुँदै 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 आइरहेको छ अवस्था छ। हेर्नुहोस्, हिजोको अवस्था यस्तो थिएन, हिजोको परिस्थिति यस्तो थिएन। हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यू अहिले पनि उहाँको जीवनीलाई खँगाल्ने हो भने राजा महेन्द्रसँग दुईचोटि, राजा वीरेन्द्रसँग एकचोटि उहाँले चाहिँ भेटेर यो मुलुकको परिवर्तनको लागि, यो मुलुकको आमूल परिवर्तनको लागि उहाँले चाहिँ विचार विमर्श सल्लाह दिनुभएको मानेन। अभिगत के भयो भन्दाखेरि शासन सत्ताबाट हात धुने परिस्थिति बन्यो। त अहिले पनि यदि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बाइकट गरेर, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अलग राखेर कुनै पनि परिवर्तन देख्नुहुन्छ भने त्यो असम्भव छ भन्ने कुरो चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ। त्यो परिस्थिति निर्माण भइसकेको छ, त्यो परिस्थिति आइसकेको छ। हेर्नुहोस्, अहिले हेर्नुहोस्, चलाउनै नसकेर, यो मुलुक चलाउनै नसकेर भदौ 23 र 24 को आन्दोलनबाट सृजित जुन परिस्थितिलाई चलाउनै नसकेर चाहिँ अहिले आएर हेर्नुहोस्, यो मुलुकमा एउटा नारीलाई, किनकि नारीले नारीहरू पनि यदि उहाँहरूले चाहिँ आफ्नो संयमता सबै कुरो चाहिँ गरेर घर चलाउने, समाज चलाउने चाहिँ एउटा ल्याकत राख्छ, त्यसरी नै देश चलाउनुको लागि विषम परिस्थितिमा चाहिँ एउटा नारीलाई सुम्पेर चाहिँ पितृसत्तात्मकका सोच भएका मै हुँ भन्ने व्यक्तिहरूले चाहिँ तिमी गर है, अहिलेको परिस्थिति गाह्रो छ भनेर सुम्पिरहेको अवस्था छैन। यदाकदा अहिलेको शासन सत्तामा रहेका अहिलेको सरकार पनि अलिक डगमगाएको हो कि आफ्नो कर्तव्य चाहिँ अलिकति बिर्सेको जस्तो हो कि हामीलाई भान भइरहेको छैन। किनकि जेनजी आन्दोलनबाट जेनजीहरूले राखिएको माग मुद्दा के थियो भन्दाखेरि सर्वप्रथम उहाँले के भनेको थियो भन्दाखेरि भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर भनेको थियो। तर अहिले के भ्रष्टाचारीहरूलाई कारवाही भएको छ? कतै यो सरकार पनि डगमगाएको हो कि? हामीले यहाँनिर खबरदारी गर्ने बेला आएको छ, हो कि होइन? अहिले भ्रष्टाचारीहरू खुलेआम घुमिरहेछ हेर्नुहोस्, विभिन्न काण्डहरूमा मुछेको नामहरू अहिले टुक्रिरहेछ हेर्नुहोस्, हो कि होइन? उनीहरूलाई छुट दिनु भनेको चाहिँ बृहत्तर नेपाली जनताहरूको आस्थामाथि कुठाराघात भएको, आशामाथि कुठाराघात भएको हो कि होइन? हो। हामी यहाँनिर चुक्दैछौँ कि भन्ने कुरा हो। हामी चुक्नु हुँदैन अब, किनकि खस भाषामा एउटा उखान छ, जुनै जोगी आए पनि कोही कानै चिरेको भन्ने जस्तो खालको परिस्थिति बनिन नदिनुको लागि चाहिँ हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन अनि कुखुराको भाले चुनाव चिन्हभन्दा विकल्प छैन भन्ने कुरो चाहिँ अबको जनताले बुझ्नु बेला आएको छ, बुझिरहेको छ हेर्नुहोस्। तर मैले अघि नै भनिसकेँ, ध्यान डाइभर्ट गर्नुको लागि चाहिँ विभिन्न अहिले नै भरै नै परिवर्तन गरिहाल्ने खालको चाहिँ गरिहाल्छु भन्ने हिसाबले चाहिँ हाम्रो मान्छेहरूको दिमाग, हाम्रो मान्छेहरूको ध्यान डाइभर्ट गरेर चाहिँ अगाडि बढिरहेको छ। किनकि हिजो ब्रिटिसको पालामा हेर्नुहोस्, त्यो बेलामा चाहिँ डिभाइड एन्ड रुल भन्थ्यो, भाइ फुटाउ अनि त्यहाँदेखि राज गर भनेर भन्थ्यो, डिभाइड एन्ड रुलले त्यो भन्छ। अहिले डिभाइड एन्ड रुलको त्यो परिस्थिति नभएर अहिले चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ समय सीमा सिद्धियो, त्यसको डेट एक्सपायर भएर अहिले चाहिँ डाइभर्ट एन्ड रुल यानि कि भड्काउ अनि राज गर, यहाँका समग्र नेपाली जनतालाई भड्काउँदैछ हेर्नुहोस्। हो, मङ्गलले कहाँ गर्छ, एमएनओले गर्दैन। 36-37 वर्ष भयो एउटा वडा अध्यक्ष पनि जितेको छैन, वडा सदस्य पनि जितेको छैन। यसरी चाहिँ भड्काउँदै कसले गर्छ, फल्नाले गर्छ, चिल्लाले गर्छ भनेर चाहिँ त्यो भड्काउको राजनीति गरिरहेको परिस्थिति छ। त बजारमा जति नै भड्काए तापनि हेर्नुहोस्, यदि यो भड्काउमा लागेर नेपाली जनताले गलत निर्णय गर्यो भने यो मुलुकलाई फेरि भड्कालामा हाल्नको लागि चाहिँ ती शक्तिहरू तयार छ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ। अहिले विश्व राजनीतिमा परिस्थिति यस्तो बनेको छ हेर्नुहोस्। एक समय थियो स्टोन एज, जुन एजमा चाहिँ जहाँनिरको ढुङ्गा धारिलो खालको ढुङ्गा बनिने ढुङ्गा भेट्यो भने त्यो ढुङ्गा जसको हातमा त्यो ऊ शक्तिशाली बन्थ्यो, त्यसलाई स्टोन एज भन्छ। त्यस पछाडि आइरन एज यानि कि तीर धनुको समय आयो, जोसँग फलाम गाडी छ, जोसँग चाहिँ त्यो तीर धनुष बनाउने कालीगढहरू थिए, वैज्ञानिकहरू थिए, ती शक्तिशाली थिए। त्यस पछाडि भाँडाकुँडाको समय आयो, सिल्भरको कुरा आयो। हुँदा हुँदै गोल्डन एज सुरु भयो हेर्नुहोस्। हिजो अस्तिसम्म हेर्नुहोस्, गोल्डन एज सुरु भएर हिजो अस्तिसम्म गोल्डन एज, अहिले पनि गोल्डन एजको हामी उत्तरार्धमा छौँ हेर्नुहोस्। अमेरिका अहिलेसम्मको शक्तिशाली किन भयो भन्दाखेरि संसारकै सबैभन्दा धेरै गोल्ड चाहिँ, सुन चाहिँ उसले थुपारेर राखेको थियो, त्यसै कारणले गर्दा ऊ शक्तिशाली थियो हेर्नुहोस्। अब त्यो पनि त्यसको समय पनि सिद्धिँदैछ हेर्नुहोस्। अब रेयर अर्थ गोल्डन भन्दा पनि महँगो, चाहे त्यो युरेनियम हुनसक्छ, प्लुटोनियम हुनसक्छ, जसले त्यसलाई कब्जा गर्नु सक्छ, जसको हातमा त्यो हुन्छ ऊ नै शक्तिशाली हुन्छ।
किनकि अहिले मोडर्न टेक्नोलोजीको युग हेर्नुहोस्, ती चिजहरू चाहिँ अहिलेको आधुनिक हात हतियारदेखि लिएर ध्वनिको गतिमा उड्ने विमानहरूमा चाहिँ ती रेयर अर्थहरू लाग्छ। हेर्नुहोस्, सुनभन्दा पनि महँगो, जसलाई चाहिँ त्यसले कब्जा गर्न सक्छ ऊ चाहिँ शक्तिशाली बनेर गयो। त्यो सबै कब्जा चाहिँ अहिले ब्रिक्सको हातमा छ। ब्रिक्सले चाहिँ त्यो कब्जा गरेर चाहिँ संसारलाई लिड गरेर अगाडि बढिरहेको छ। परिस्थिति त्यसरी बदलिँदैछ। त्यसै कारणले गर्दाखेरि वर्तमान सञ्जय प्रेसिडेन्टले के भन्नुभएको छ भन्दाखेरि, यदि अधिकार अस्तित्व प्राप्तको लागि समानता, स्वतन्त्रता अनि भ्रातृत्वसहित अधिकार अस्तित्व प्राप्तको लागि हामी लड्दै गर्दाखेरि हामीले ब्रिक्सलाई चाहिँ अँगाल्नुपर्छ, किनकि ब्रिक्सले जहिले पनि समानता स्वतन्त्रता कुरा गरेको छ भनेर उहाँले भन्नुभयो। किनकि त्योभन्दा अगाडि साम्राज्यवादीहरूले सुप्रिमेसी यानि कि आर्य सुप्रिमेसी यानि कि आर्य नै सर्वेसर्वा हो भन्ने हिसाबले चाहिँ हामी नै सर्वेसर्वा, हामी नै राज गर्न आएको भन्ने हिसाबले चाहिँ यो संसारभरि साम्राज्यवाद फैलाएको अवस्था थियो। त्यो परिस्थिति बदलिँदै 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 अहिले आएर विश्वभरिको, नेपालको मात्र होइन, विश्वभरिको मूलवासीहरू राजनीतिक रूपले चेतनशील बनेर धार्मिक रूपले, आर्थिक रूपले, सबै रूपले किसिममा चाहिँ ऊ चेतनशील बनेर अगाडि बढ्दै गर्दाखेरि अब आफ्नो देश फिर्ती लिनुको लागि अगाडि बढिरहेको सन्दर्भमा नेपालका मूलवासी मङ्गोलहरू पनि यो मुलुक फिर्तीको लागि हामी तम तयार भएर अगाडि बढिरहेको सन्दर्भमा यहाँका जनताहरूले जति छिटो बुझे, जति छिटो एमएनओमा यानि कि कुखुराको भालेमा भोट हाले, त्यति छिटो यो परिस्थिति परिवर्तन हुने कुरा तपाईँहरू माझमा मैले राख्दै, समयको पाबन्दी छ, तपाईँ हामी यो कार्यक्रम सफलतापूर्वक सकिसके पछाडि आफ्नो गन्तव्यमा पुग्नुपर्ने परिस्थिति छ। त्यसै कारणले गर्दाखेरि आफ्नो भनाइलाई म बिट मार्नु अगाडि नयाँ वर्षको सुरुवात भएको छ। नयाँ वर्ष 2026 को साथै मङ्गोल नेसनल अर्गनाइजेसनको 36 वर्षको पुरा भएर 37 वर्ष पार गर्दै गर्दाखेरि यहाँका बृहत्तर नेपाली जनता जो बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको भाषा, संस्कार, संस्कृति सबै उन्नति होस्, हरेक नेपाली जनताहरूको सद्बुद्धि आओस्, धनबल होस्, बुद्धिबल होस्, जनबल होस् भन्दै यही शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यही बिट मार्ने अनुमति माग्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। स्वीकार होला। बिदा हुँदाको जय मङ्गोल।